दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि फेरि पनि तपाईँहरूमा निर्वाचन अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूमा निर्वाचन अपडेट कहाँ के कस्तो, कसको पल्ला भारी, राष्ट्रिय स्वतन्त्र पार्टी देशभर किन लहर लिएर पल्ला भारी बनायो, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले आकलन गरे भन्दा निकै धेरै सिट नेपालमा नेपाली जनताहरूले रासपालाई गरेका छन्। पुराना दलहरूसँग आजित भएपछि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक मौका र चान्स नेपाली जनताले दिने पक्का पक्की दुईटै वा स्पष्ट बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ। घन्टीको देशैभरि लहर, 49 क्षेत्रमा अग्रता, अन्य दलहरूको मात्रै 1-2 स्थानमा अग्रता, यसबारे महत्त्वपूर्ण जानकारी छ। महेश बस्नेतकै कोर एरिया गुड्डुमा राजीव खत्रीलाई अत्याधिक मत, खत्रीले दिए जनतालाई धन्यवाद, यसबारे पनि विशेष रिपोर्ट छ। झापामा बालेन्द्र शाहको क्रेज मात्रै नभएर दर्शक महानुभावहरू भोटमा पनि उनको क्रेज त्यस्तै देखिएको छ। केपी शर्मा ओलीको हरिबिजोग, केपी शर्मा ओलीको अन्त्य नराम्रोसँग हुने भयो। दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रूपन्देही क्षेत्र नम्बर 2 मा विष्णु पौडेल भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुलभ खरेल 8000 बढी मतले अगाडि बढिरहेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यता सागर ढकालबारे पनि खबर आयो। दर्शक महानुभावहरू, गुल्मीमा प्रदीप पौडेल र चन्द्र भण्डारीलाई पछाडि पार्दै सागर ढकाल अग्रस्थानमा छन्। मोरङ क्षेत्र नम्बर 6 मा शेखर कोइरालालाई फराकिलो मतान्तरले पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी रुबिना आचार्य दर्शक महानुभावहरू अग्रस्थानमा छिन्। यसबारे पनि विशेष रिपोर्ट छ। अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले खाता खोलेको छ। काठमाडौँमा दुईवटा सिट राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ जितेको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। विराज भक्त श्रेष्ठ र दर्शक महानुभावहरू रन्जु दर्शनाले यति बेला काठमाडौँबाट जित निकालेका छन्। सबैभन्दा पहिले खाता नै उनीहरूले खोलेका छन्। काठमाडौँ 8मा राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठको घोषणा नभए तापनि भारी मतले अग्रता लिँदै उनी निर्वाचित भएका हुन्। महेश बस्नेतको हालत खराब छ। उता ऋषि धमला रौतहट क्षेत्र नम्बर 4मा रासपाकै अग्रता छ। ऋषि धमलालाई 3800 मत गणना गर्दा जम्मा धमलालाई 9 मत मात्रै प्राप्त भएको छ। सुरुवाती गणनामा भने आधा मतले पछि परे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल। यसबारे पनि विशेष रिपोर्ट छ। चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेको 7000 नजिक पुग्दा प्रतिस्पर्धीको मात्रै 2500 रहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यो जित देश र परिवर्तनको पक्षमा जित भएको भन्दै रन्जु दर्शनाले राष्ट्रिय स्वतन्त्र पार्टी जुन चाहिँ दर्शक महानुभावहरू काठमाडौँबाट उठेर यति बेला प्रत्यक्षमा जितेकी छन्। यसबारे विशेष रिपोर्ट छ। चितवन 3 मा पनि रवि लामी राष्ट्रिय स्वतन्त्र पार्टीको रेणु दाहाललाई पछि पार्दै सोभिता गौतम अग्रस्थानमा छिन्। रासपा 47 स्थानमा अगाडि देखिएको छ। काङ्ग्रेस 6, एमाले 4 र नेकपा 2 स्थानमा छन्। जुम्लामा ज्ञानेन्द्र शाहीले अग्रता कायमी राखेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएको छौँ। बालेन्द्र शाह बालेनले बनाए दोब्बर मतान्तरको आग्रह। दर्शक महानुभावहरू अग्रता, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। छोराको न्वारन सकेर रन्जु विजय जुलुसमा सहभागी हुने भएकी छिन्। यता कञ्चनपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका दीपक बोहरा झन्डै 53 मतले अगाडि छन्। उनको पनि जित सुनिश्चित भएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी खारेज भएको धनुषा 1मा मतगणना अनिश्चितकालीनका लागि स्थगित भएको छ। रूपन्देही 2मा पूर्व अर्थमन्त्री विष्णु पौडेलको हरिबिजोग छ। झापा 5मा बालेन्द्र शाहको फराकिलो अग्रता, केपी शर्मा ओली झन्डै 6-7 हजार भन्दा बढी मतान्तरले पछाडि परेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। 12-4मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रहबर अन्सारीले अग्रता कायम गरेका छन्। बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्दा देश बालेनमय र घन्टीमय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विजय यात्रा सुरु भएको छ। काठमाडौँ 1मा दर्शना, 8मा विराज भक्त श्रेष्ठ विजय भएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यता गगन कुमार थापाको दर्शक महानुभावहरू गगन कुमार थापाको क्षेत्रमा पनि मतगणना सुरु भइसकेको छ।
र दर्शक महानुभावहरू, काठमाडौँ 1मा हारमा रविन्द्र मिश्राको ह्याट्रिक भएको छ। सुत्केरी रन्जुले भत्काइदिने नेपाली काङ्ग्रेसको लाल किल्ला समेत काठमाडौँ 1बाट रासपाले खाता खोलेको थियो। धनुषा 3मा मनिष झाको क्रेज र अग्रता उस्तै देखिएको छ। यी र यस्तै धेरै समाचार। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज देशभर देखिएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले दुईवटा सिटमा प्रत्यक्षतर्फ निर्वाचन भएको छ। काठमाडौँमा दर्शक महानुभावहरू, रन्जु दर्शना र विराज भक्त श्रेष्ठले जित शानदार तरिकाले निकालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको देशभर दर्शक महानुभावहरू निकै क्रेज देखिएको हो। यसैबीच दर्शक महानुभावहरू, हालसम्म 49 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्शक महानुभावहरू अग्रस्थानमा देखिएको छ। प्रतिनिधि सभाको निर्वाचन 2082 को प्रारम्भिक नतिजाले नेपाली राजनीतिमा निकै ठुलो भूकम्प ल्याइदिएको छ। यो भूकम्पसँगै अब जनताहरूसँग खेलबाड गर्नु हुँदैन, जनताहरूले भ्रष्टाचार सहँदैनन्, देशमा अत्याचार सहँदैनन् भन्ने नेताहरूले सबक सिकेका होलान् कि भन्ने आज नेपाली जनताले देखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति रासपाले दर्शक महानुभावहरू काठमाडौँ 1मा खाता खोलिसकेको अवस्था छ भने 49वटा निर्वाचन क्षेत्रमा अग्रता कायम गर्दै ऐतिहासिक विजयतर्फ अग्रसर भइरहेको देखिएको छ। नेपाली काङ्ग्रेस जम्मा 7, नेकपा एमाले 4 स्थानमा मात्र अगाडि रहेको छ। यस्तै हर्क साम्पाङको श्रम सांस्कृतिक पार्टीले पनि प्रारम्भिक मतगणनामा आफ्नो बलियो उपस्थिति एक ठाउँमा देखाएको छ। देशभर करिब 60% मतदान भएको यस निर्वाचनको अन्तिम नतिजा भोलि बेलुकासम्म आइसक्ने निर्वाचन आयोगले जानकारी दिएको छ। यो सँगै दर्शक महानुभावहरू, काठमाडौँका क्षेत्रमा काठमाडौँका नेकपा एमाले र नेपाली काङ्ग्रेसकै क्षेत्रहरूमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू यति बेला धावा बोलिसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, जेनजी मारेपछि जेनजीहरूलाई आतंककारी, हत्यारा, विदेशी, देश लुटुवा, आगो लगाउने लगायत विभिन्न लान्छना लगाएका नेकपा एमालेका नेता महेश बस्नेतलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रैसँग झड्का दिएको छ। महेश बस्नेतकै कोर एरिया गुन्डुमा राजीव खत्रीलाई अत्याधिक मत प्राप्त भएको छ। खत्रीले जनतालाई धन्यवाद समेत दिन भ्याएका छन्। एमालेका नेता महेश बस्नेतको कोर एरिया मानिने गुन्डु क्षेत्रमै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका राजीव खत्रीले अत्याधिक मत प्राप्त गरेका छन्। हालसम्मको मतगणना परिणाम अनुसार खत्रीले सूर्य विनायक 7बाट 2000 मत पाएका छन्। बस्नेतको कोर एरियाबाट अत्याधिक मत पाएपछि राजीव खत्रीले सामाजिक सञ्जाल मार्फत फेसबुक मार्फत मतदातालाई धन्यवाद पनि दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापा र अमरेश कुमार सिंहको रहेको क्षेत्र दर्शक महानुभावहरू क्षेत्रमा सर्लाहीमा पनि यति बेला निकै ठुलो घम्सा घम्सी मचिएको छ, तर रासपा जताततै हाबी देखिएको छ। यसैबीच दर्शक महानुभावहरू, मोरङ क्षेत्र नम्बर 6मा शिखर कोइरालालाई फराकिलो मतान्तरले पछि पार्दै रासपाकी रुबिना आचार्य अग्रस्थानमा रहेकी छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालालाई यति बेला झड्का लागेको छ। मोरङ क्षेत्र नम्बर 6मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार रुबिना आचार्यले फराकिलो मतान्तर बनाएकी हुन्। पछिल्लो मत परिणाम अनुसार उनले 3423 मत प्राप्त गरेकी छन्। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले 728 मत पाएका छन् भने नेकपा एमालेका विनोद प्रसाद ढकालले 627 मत ल्याएका छन्। श्रम सांस्कृतिक पार्टीका मातृका पौडेलले 604 मत मात्रै प्राप्त गरेका छन्। यो सँगै दर्शक महानुभावहरू यति बेला घन्टी बज्ने लहर देशैभरि कायम रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गुल्मीमा प्रदीप र चन्द्र भण्डारीलाई पछाडि पार्दै सागर ढकालले अग्रस्थान लिएका छन्। गुल्मीको क्षेत्र नम्बर 1मा नेकपा एमालेका नेता प्रदीप ग्यावाली र नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीलाई पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सागर ढकालले सुरुवाती अग्रता लिएका छन्। यसअघि 2079 सालमा दर्शक महानुभावहरू उनी डडेलधुरामा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्न गएर चर्चा कमाएका थिए। गुल्मी घर भएका इन्जिनियर सागर ढकालले अहिले भने आफ्नो गृह जिल्लाबाट उम्मेद्वार बनेका हुन्। गुल्मीबाट देशमै पहिचान बनाएको नेकपा एमाले र नेपाली काङ्ग्रेसका सिनियर नेतासँगै नेकपाका पनि प्रदेशका अध्यक्ष रहेका सुदर्शन बलालसँग प्रतिस्पर्धा रहेका छन्। प्रारम्भिक अपडेटमा उनले सबैलाई पछि पार्दै अग्रता लिएका छन्। मतगणना अनुसारको पहिलो सार्वजनिक अपडेट अनुसार जम्मा 639 मतगणना भइसकेकाले 243 मत पाएका छन्। उनले भने काङ्ग्रेसका चन्द्र भण्डारीले 103, नेकपा एमालेका प्रदीप ग्यावालीले 118 र नेकपाका सुदर्शन बरालले 129 मत पाएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस्, नेकपा एमाले 5 स्थानमा अर्थात् यता राष्ट्रिय स्वतन्त्र पार्टीले 49 स्थानमा अग्रस्थान लिइराखेको अवस्थामा नेकपा एमाले 5 स्थानको अग्रस्थान लिएको मत परिणाम यस प्रकार रहेको छ। पछिल्लो निर्वाचन परिणाम अनुसार नेकपा एमाले 5 स्थानमा अग्रता लिएको छ। बाँके 2बाट मोहम्मद इस्तिफाक राईले 3750, प्रमोद कुमार यादव रूपन्देही 4मा 2698, भानुभक्त ढकाल तेह्रथुममा 1319, चितवन 1मा दावा दोर्जे लामा 963, सुर्खेत 2मा कुलमणि देवकोटा 316 मतसहित अग्रस्थान लिएको अवस्था छ। नेकपा एमालेको दर्शक महानुभावहरू निकै यति बेला हरिबिजोगको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता ऋषि धमलालाई पनि जनताहरूले लोप्पा खुवाइदिएका छन्। हो दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी देशभर अग्रस्थानमा रहेको अवस्थामा ऋषि धमलाको पनि बिजोग छ। रौतहट 4मा रासपाकै अग्रता छ। 3800 मत गणना गर्दा ऋषि धमलालाई मात्रै 9 मत प्राप्त भएको छ। रौतहट 4मा रासपाले अग्रता लिएको छ भने यो क्षेत्रको प्रारम्भिक मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सुरुवातमै उत्साहजनक मतसहितको अग्रता लिएको छ। यो निर्वाचन क्षेत्रमा करिब 4000 मतगणना हुँदा चर्चित पत्रकार ऋषि धमलाले जम्मा 9 मत मात्रै पाएका छन्। यो क्षेत्रमा बिहान 10:30 बजेबाट 3826 मतगणना हुँदा रासपा उम्मेद्वार समेत रहेका गणेश पौडेलले 2200 मत ल्याएका छन्। दोस्रो स्थानमा नेपाली काङ्ग्रेसका 692 र तेस्रोमा नेकपालाई 637 मत खसेको छ। आम आदमी पार्टीको मोबाइल चुनाव चिन्हबाट लडेका ऋषि धमलाले 9 भोट मात्र ल्याएका छन्। उनी चुनाव प्रचार प्रसारका क्रममा सामाजिक सञ्जालमा भाइरल समेत भएका थिए। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। यता सुरुवाती मतगणनामा आधा मतले पछाडि परे राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान सांसद हरि ढकाल। चितवनको क्षेत्र नम्बर 1बाट उठेका दर्शक महानुभावहरू हरि ढकाल पछि परेका छन्। पछिल्लो मत परिणाम अनुसार एमालेका दावा दोर्जे लामाले 963 मत ल्याउँदा र अग्रता कायम राखेका छन्। यो सँगै नेपाली काङ्ग्रेसका राजेन्द्र प्रसाद बुर्लाकोटीले 739 मत ल्याएर दोस्रो हुँदा रासपाका हरि ढकाल 483 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। नेकपामा डाक्टर कृष्ण पन्तले 310 मत ल्याउँदा राप्रपाका बलराम खनालले 16 मत ल्याएका छन् भने अहिलेसम्म यहाँ 2083 मतगणना भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको फेरि शानदार तरिकाले जित हुने पक्का पक्की भएको देखिएको छ। रासपाका सभापति रवि लामिछाने निकै अगाडि अगाडि दौडिएका छन्। उनका प्रतिस्पर्धीहरूले भेटाउने कुनै नामो निशान रहेको छैन। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अग्रता फराकिलो पारेका छन्। रवि लामिछानेको 6700 मत पाउँदा नेकपा एमालेका अस्मिन घिमिरेले को 2329 मत रहेको छ। नेपाली काङ्ग्रेसकी मीना कुमारी खरेल 2222 मतसहित तेस्रो स्थानमा छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रताप गुरुङले 1558 मत पाएको अवस्था यहाँ रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता यो जित देश र परिवर्तनको पक्षमा जित भएको रन्जु दर्शनाले बताएकी छन्। प्रतिनिधि सभामा निर्वाचित समेत भएकी रन्जु दर्शनाले यस्तो प्रतिक्रिया दिएकी हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ क्षेत्र नम्बर 1बाट विजयको सुरुवात गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार रन्जु दर्शना नेउपानेले 15,455 मतका साथ विजयी भएकी हुन्। यो जितसँगै दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीले खाता खोलेको थियो। यद्यपि धेरै ठाउँमा नतिजा आउन बाँकी रहे तापनि अग्रस्थानका हिसाबले सबै जित राष्ट्रिय स्वतन्त्र पार्टीले निकाल्न लागेको बुझिएको छ। यो जितसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले यस निर्वाचनमा आफ्नो पहिलो खाता खोलेको थियो। विजय भएपछि सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै रन्जु दर्शनाले यो जितलाई देश र परिवर्तन पक्षको जितका रूपमा व्याख्या गरेकी छन्। उनले घन्टी चुनाव चिन्हमा मतदान गर्ने सम्पूर्ण मतदाता तथा शुभकामना दिने शुभचिन्तक र साथीहरूप्रति आभार एवं नमन प्रकट गरेकी छन्। यसैबीच उनले आफ्नो विजयलाई जनताको परिवर्तनप्रतिको चाहनाको परिणाम भएको समेत उनले बताएकी छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवन 3मा पनि रासपा अगाडि रहेको छ।
पछिल्लो मत परिणाम अनुसार चितवन 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि अगाडि रहेको छ। रासपाकी उम्मेद्वार सुविता गौतमले 3639 मत प्राप्त गरेकी छिन् भने नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहालले 2263 मत प्राप्त गरेको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। यसैगरी नेकपा एमालेका शङ्कर थपालियाले 741 मत पाएको जानकारी प्राप्त भएको छ। चितवन क्षेत्र नम्बर 3 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमै रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनु अर्को समाचारतर्फ लागौँ। जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ज्ञानेन्द्र शाहीले अग्रता कायमै राखेका छन्। उनले जित्ने पनि ढुक्क रहेको समेत कतिपयले बताउने गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले फेरि अर्को जित निकाल्न थालेका हुन्। ज्ञानेन्द्र शाहीले अग्रता कायमै राख्दै 1245 मतगणना हुँदा शाहीले 541 मत ल्याएर अग्र स्थानमा रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार नरेश भण्डारीले 435 मत लिएका छन् भने दोस्रो स्थानमा छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार दीपबहादुर शाही 154 मत पार गरेर तेस्रो स्थानमा रहेका छन्। नेकपा एमालेका उम्मेद्वार शीतल लाल महतोले 72 मत पाएका छन् भने रासपाका उम्मेद्वार विनिता कठायतले 9 मत मात्रै पाएको अवस्था छ। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नराम्रोसँग बहिर्गमन हुने भएको छ। यो सँगै दर्शक महानुभावहरू, झापा 5 क्षेत्र नम्बर 5 यति बेला नेपालको इपिसेन्टर बनेको थियो। यो सँगै दर्शक महानुभावहरू, झापा 5मा बालेन्द्र शाह बालेनको फराकिलो अग्रता आएको छ। केपी ओली 6000 बढी मतले पछाडि परेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले भारी अग्रता लिएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निकै पछाडि पारेका छन्। पछिल्लो मत प्राप्त मत परिणाम अनुसार रासपाका बालेन्द्र शाह बालेनले 10,190 मत प्राप्त गरेका छन् भने पूर्व प्रधानमन्त्री केपी शर्मा तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 4087 मत मात्रै पाएका छन्। बालेन र ओली बीचको मतान्तर 6103 रहेको देखिएको छ। अन्य उम्मेद्वारहरू प्रतिस्पर्धामा निकै पछाडि देखिएका छन् भने श्रम सांस्कृतिक पार्टीका समीर तामाङले 139 मत ल्याएका छन् भने नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले मात्रै 90 मतका साथ चौथो स्थानमा रहेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीमा अगाडि सार्दा बालेनमय यति बेला नेपाल बनेको छ। बालेनलाई प्रधानमन्त्रीका रूपमा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले सार्दा मुलुकको राष्ट्रिय स्वतन्त्र पार्टीमै बनेको हो। बालेन्द्र शाह बालेनलाई आगामी प्रधानमन्त्री रूपमा अगाडि सारेर निर्वाचनमा सहभागी हुँदा मुलुक राष्ट्रिय स्वतन्त्र पार्टी रासपामय बनेको छ। 2079 सालको निर्वाचन अघि राष्ट्रिय स्थापना गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी उक्त पार्टीको सभापति रवि लामिछाने धेरै काण्डमा फस्दै गएपछि निकै कमजोर बन्न पुगेकोमा यस निर्वाचन अघि काठमाडौँका चर्चित मेयर बालेन्द्र शाह सो पार्टीमा प्रवेश गरेसँगै मुलुक रासपामय बनेको छ। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्यको प्रारम्भिक मतगणनामा अधिकांश स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरेको छ भने अन्य पुराना मूलधारका पार्टी धेरै पछाडि रहेका छन्। शुक्रबार बिहान दिउँसो 1:30 बजेको प्रारम्भिक रिपोर्ट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 50 सिटमा प्रत्यक्षतर्फ अग्रस्थानमा रहेको छ भने नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरू मात्रै 2-3 वटा स्थानमा दर्शक महानुभावहरू अग्रस्थानमा रहेका छन्। त्यस्तै अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले एक सिटमा र अन्य पार्टीले एक सिटमा मात्रै अग्रता लिएका छन्। यस सांसदीय निर्वाचन अघि नै राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी सरकारको नेतृत्व बालेन्द्र शाहले गर्ने भनेर औपचारिक रूपमा निर्णय गरिसकेको छ। रासपाको सो निर्णयसँगै देशदेखि विदेशसम्मका ठूलो संख्याका नेपालीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि व्यापक समर्थनको सुरुवात गरेका थिए। यो समर्थनले दर्शक महानुभावहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै ठूलो फाइदा पुर्याएको छ भने यता दर्शक महानुभावहरू पुराना दलहरू निकै घाटामा परेका छन् र झस्किएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले हार स्वीकार गरिसकेको संकेत दिएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका विश्वप्रकाश शर्माले माओवादीलाई स्वागत गरे झैँ ब्यालेटबाट आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि स्वागत गर्छौँ भनेका छन्। प्रतिनिधि सभा निर्वाचनको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी हाबी तथा उल्लेखनीय रूपमा अग्रता लिने क्रममा नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मतदाताको निर्णयलाई सम्मान गर्नुपर्ने बताएका छन्।
छन्। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकाल्दैछ भन्ने उनले पनि ढुक्क भएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत प्रतिक्रिया दिँदै शर्माले लोकतान्त्रिक व्यवस्थामा मतदाताको निर्णयले नै अन्तिम निर्णय हुने भएकाले त्यसलाई स्वीकार गर्नुपर्ने बताएका छन्। यसैबीच उनले विगतमा बुलेटबाट उदाएको नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई पनि स्वागत गरिएको स्मरण गराउँदै अहिले ब्यालेटबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि स्वीकार गर्नुपर्ने उल्लेख गरेका छन्। मतदाताको फैसला स्वीकार्य छ, उनले लेखेका छन्। बुलेटबाट उदाएको माओवादीलाई स्वागत गरिएको समयलाई दोहोऱ्याउँदै ब्यालेटबाट आउँदै गरेको रासपालाई पनि स्वागत छ। साथै उनले 2079 को प्रतिनिधि सभा निर्वाचनमै राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको सफलताले अहिले देखिएको परिणाम स्वाभाविक नभएको सङ्केत समेत देखिएका छन्, बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अधिकांश नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू, शीर्ष नेताहरूले हार्ने देखिए तापनि यता पुष्पकमल दाहाल प्रचण्डले भने तेब्बर मतले अगाडि रहेका छन्। रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अग्रता कायम राखेका छन्। प्रचण्डले हालसम्म 4398 मत प्राप्त गरेका छन्। मतगणनाको सुरुदेखि नै उनले अग्रता कायम गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसकी उम्मेद्वार कुसुम देवी थापाले 1261 मत प्राप्त गरेका छन्। नेकपा एमालेका उम्मेद्वार लीला मणि गौतमले 907 मत प्राप्त गरेका छन्। अधिकांश क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो उपस्थिति हुँदा रुकुम पूर्वमा भने प्रचण्डले अग्रतालाई कायमै राखेका छन्। के प्रचण्डले यो अग्रतालाई बरकरार राख्लान् भन्ने प्रश्नहरू पनि उठेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी देशभर हावी भएपछि जताततै पुराना दलहरूको हरिबिजोको रहेको छ। यता भने दर्शक महानुभावहरू, अध्यक्ष राजेन्द्र लिङ्गदेललाई पछाडि पार्दै रासपा झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका पाठकको प्रारम्भिक अग्रता आएको छ। झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार प्रकाश पाठकले प्रारम्भिक अग्रता लिएका छन्। 6437 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका पाठकले 2281 मत ल्याउँदै अग्रता लिएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले दोस्रो र श्रम सांस्कृतिक पार्टीका दीपक तिमल सिन्हा तेस्रो स्थानमा रहेका छन्। लिङ्गदेलले 1607 मत ल्याएका छन् भने तिमल सिन्हाले 788 मत मात्रै लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सहकार्य र संवेदनले निर्वाचन यति बेला सफल भएको छ। यता स्याङ्जा 2 मा आयोगको निर्देशन दलहरूलाई दर्शक महानुभावहरू यति बेला दलहरूलाई समाहित गराएर मतगणना अगाडि बढाउन निर्देशन दिएको जानकारी प्राप्त भएको छ। देशका विभिन्न स्थानहरूमा दर्शक महानुभावहरू निकै ठुलो यति बेला चुनावी माहौल बनिरहेको छ। यता झापा 5 मा केपी शर्मा ओलीलाई बालेनले हराउने भएका छन्। बालेनको लोभलाग्दो अग्रता आएको छ। दर्शक महानुभावहरू, भर्खरै मात्र प्राप्त जानकारी अनुसार ओली 4000 मतले पछाडि छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5 को मतगणनामा रासपाका बालेन्द्र शाहले भारी अग्रता लिएका छन्। पछिल्लो आधिकारिक नतिजा अनुसार बालेन्द्र शाह बालेन 5254 मत प्राप्त गर्दा नेकपाका एमालेका अध्यक्ष केपी शर्मा ओलीले 1200 दर्शक महानुभावहरू 48 मत मात्रै प्राप्त गरेका छन्। दुई उम्मेद्वार बीचको अन्तर 4600 भन्दा बढी पुगेको जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनको जित सुनिश्चित तर्फ अगाडि।